OSR Digital, entertaining the nation.
एक सुक्को पैसा घरमा ल्याउनु छैन, जति बेलै कविता। बिहान बिहानै फेरि यो कविता लेख्न तपाईँको सुरु भएन?
एउटा पत्रिकालाई कविता दिनु छ अनु।
अनि पत्रिकाले चाहिँ तपाईँलाई यो कविता लेखेर के दिन्छ? अनि कविता लेखेर देशमा परिवर्तन ल्याउनुहुन्छ तपाईँ? भ्रष्टाचार हटाउँछ तपाईँको कविताले? बलात्कृतलाई न्याय दिन्छ तपाईँको कविताले? ती गरिबका चुलामा आगो बाल्छ त तपाईँको कविताले?
अनु, म कवि हुँ, मेरो धर्म कविता लेख्नु हो।
सबैभन्दा ठुलो धर्म आफ्नो परिवार पाल्नु हो, सन्तानप्रतिको जिम्मेवारी वहन गर्नु हो। यस्तो कविता सविता लेखेर केही पनि हुनेवाला छैन श्रीमानज्यू।
दुखी रहेछ यो जिन्दगी, यो जिन्दगी बोल्दैनन् यी चोटहरू। सुनाऊ व्यथा म भन्छु, सुनाऊ व्यथा म भन्छु, खुल्दैनन् यी ओठहरू, ओठहरू, ओठहरू। दुखी रहेछ यो जिन्दगी, यो जिन्दगी बोल्दैनन् यी चोटहरू। सायद पहिरो गएछ यी आँसु रोकिँदैनन्, सुकेर नदीहरू किनारा ठोकिँदैनन्। सायद पहिरो गएछ यी आँसु रोकिँदैनन्, सुकेर नदीहरू किनारा ठोकिँदैनन्। सधैँ उजाड छ यो वन, सधैँ उजाड छ यो वन, बसन्त फर्किएन, फर्किएन, फर्किएन। घायल भएको यो मन कहिले निको भएन। दुखी रहेछ यो जिन्दगी, यो जिन्दगी बोल्दैनन् यी चोटहरू। कसरी भनौँ म बच्छ, म भित्रको सितार, झर रहेछ यो जीवन टुक्रा बनी हजार। कसरी भनौँ म बच्छ म भित्रको सितार, झरिरहेछ यो जीवन टुक्रा बनी हजार। न ताराहरू उदाए, न ताराहरू उदाए, न जुन फर्किआयो फर्किआयो फर्किआयो। म आफूलाई आफ्नै यो जिन्दगी बिझायो, दुखी रहेछ यो जिन्दगी, यो जिन्दगी बोल्दैनन् यी चोटहरू। दुखी रहेछ यो जिन्दगी, यो जिन्दगी बोल्दैनन् यी चोटहरू। सुनाऊ व्यथा म भन्छु, सुनाऊ व्यथा म भन्छु, खुल्दैनन् यी ओठहरू ओठहरू ओठहरू। दुखी रहेछ